मिनासान कोन्निचिवा। आज फेरि म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आज चाहिँ म दाइ योन्ज्यू हाचिखाको ग्रामर थेम लिएर आएको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला भन्न चाहन्छु। जति पनि स्टुडेन्ट साथीहरू यस भिडियोलाई हेरिरहनु भएको छ, म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि प्रत्येक लेसन पढ्न सुरु गर्नुभन्दा अगाडि भोक्याबुलरीलाई राम्रोसँग पढ्नुहोला र त्यसपछि मात्रै लेसन पढ्न सुरु गर्नुहोला भन्न चाहन्छु। अब म दाइ योन्ज्यू हाचिखाको ग्रामर सुरु गर्न गइरहेको छु। दाइ योन्ज्यू हाचिखामा चाहिँ हामी सुरुमा पढ्छौँ। सुरुमा हामी सिएकी पढ्छौँ। सिएकी भनेको चाहिँ आदेश दिने फर्म हो। सिएकीको बारेमा यो लेसनमा चाहिँ जानकारी गराउनको लागि म उपस्थित भइसकेको छु। सिएकी दौसीलाई चाहिँ सिएकीमा कसरी लैजाने त? ग्रुप ए को दौसीलाई सिएकीमा कसरी लैजाने, त्यस्तै गरी ग्रुप बी को दौसीलाई सिएकीमा कसरी लैजाने र ग्रुप सी को दौसीलाई सिएकीमा कसरी लैजाने भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। जस्तो ग्रुप ए को दौसीलाई चाहिँ सिएकीमा लैजाँदाखेरि के गर्ने त? जति पनि साथीहरूले यस भिडियोलाई हेरिरहनु भएको छ, तपाईहरुलाई मैले के भन्ने गरेको छु भन्दाखेरि तपाईहरुले ग्रुप ए, ग्रुप बी अनि ग्रुप सी को दौसीहरूलाई चाहिँ सर्वप्रथम त छुट्याउन सक्नु पर्दछ। यो दौसीहरू तपाईले छुट्याउन सक्नु भएन भने N4 level पढ्नलाई गाह्रो हुन्छ। ग्रुप ए लाई सिएकीमा कसरी लैजाने त? ग्रुप ए को दौसीलाई जस्तो मैले यहाँ लेखेको छु, मास हटाएर ई साउन्डलाई आ साउन्डमा लैजाने र सेमास थप्ने। मास हटाएर ई साउन्डलाई आ साउन्डमा लैजाने र सेमास थप्ने। यदि मास हटाउँदा ई नै आएको छ भने यीलाई वा बनाउने र सेमास थप्ने। यदि मास हटाउँदा चाहिँ यी नै आएको छ भने यीलाई चाहिँ वा बनाएर सेमास थप्नु पर्दछ। मास हटाएर ई साउन्डलाई आ साउन्डमा लैजाने र सेमास थप्ने। यदि मास हटाउँदा यी नै आएको छ भने यीलाई वा बनाउने र सेमास थप्ने। ग्रुप ए को दौसीलाई चाहिँ सिएकीमा लैजाँदाखेरि यो नियम चाहिँ पालना गर्नुपर्ने हुन्छ। यो नियम अनुसारले चाहिँ तपाईहरुले ग्रुप ए लाई चाहिँ सिएकीमा लैजान सक्नुहुन्छ। जस्तो मैले ग्रुप ए को दौसीहरूलाई चेन्ज गरेर पनि देखाएको छु, सिएकीमा लिएर गएको छु, यो पनि हेर्नुहोला। जस्तो ग्रुप ए को दौसीलाई चाहिँ सिएकीमा लैजाँदाखेरि इकिमास, इकिमास भनेको जान्छु, इकिमासमा चाहिँ मास हटाएर जुन रहेको किलाई चाहिँ का बनाएर सेमास थपेको हो। इकिमास जान्छु, इखासेमास भनेको जान लगाउँछु। इकिमास जान्छु, इखासेमास जान लगाउँछु भनेर भनेको हो। त्यस्तै गरी अर्को छ हानासिमास, कुरा गर्छु। हानासिमास, हानासिमासमा चाहिँ मास हटाएर सीलाई चाहिँ सा बनाएर सेमास थपेको हो। हानासासेमास कुरा गर्न लगाउँछु। हानासिमास कुरा गर्छु, हानासासेमास कुरा गर्न लगाउँछु भनेर भनेको हो। त्यस्तै गरी अर्को छ माचिमास। माचिमास भनेको पर्खन्छु। माचिमासको पनि मास हटाएर माची, चीलाई चाहिँ ता बनाएर आ साउन्डमा लगेको ता, माता अनि सेमास थपेको माता सेमास भनेको पर्खन लगाउँछु भनेर भनेको हो। माचिमास पर्खन्छु, माता सेमास भनेको पर्खन लगाउँछु भनेर भनेको हो। त्यस्तै गरी अर्को छ तेचुदाइमास। तेचुदाइमास भनेको हेल्प गर्छु भनेको हो। तेचुदाइमास, मास हटाएर तेचुदाई, यीलाई चाहिँ वा बनाएर सेमास थपेको हो। यदि यिनै छ भने चाहिँ वा बनाउने अनि सेमास थप्ने भनेर मैले पहिले भनेको थिएँ। तेचुदावा सेमास हुन्छ, हेल्प गर्न लगाउँछु। तेचुदाइमास हेल्प गर्छु, तेचु दावासेमास हेल्प गर्न लगाउँछु भनेर भनेको हो। त्यस्तै गरी अर्को ग्रुपमा जाउँ। यो त भयो ग्रुप ए को दौसीहरूलाई चाहिँ मैले सिएकीमा लिएर गएको। अब ग्रुप बीमा जाउँ। ग्रुप बीमा छ मास हटाएर सासे मास थप्ने। ग्रुप बीमा चाहिँ मास हटाएर सासे मास थप्ने हो। ग्रुप बीको दौसीलाई चाहिँ मास हटाउने अनि सासे मास थप्नु पर्दछ सिएकीमा लिएर जानको लागि। यहाँ मैले ग्रुप बीको दौसीहरू दिएको छु। ग्रुप बीको दौसीलाई पनि मैले सिएकीमा लिएर गएको छु, यो पनि हेर्नुहोला। यहाँ मैले दिएको छु सिराबेमास। सिराबेमास भनेको चेक गर्छु अथवा चेक गर्नु हो। सिराबेमास। सिराबेमासलाई चाहिँ मास हटाएर सिराबे सासेमास, सासेमास थपेको, मास हटाएर सासेमास थपेको, चेक गर्न लगाउँछु भनेर भनेको। सिराबेमास चेक गर्छु, सिराबे सासेमास चेक गर्न लगाउँछु। त्यस्तै गरी अर्को दौसी छ ताबेमास खान्छु। ताबेमास मास हटाएर सासेमास थपेको, यसमा पनि ताबे सासेमास भनेको खान लगाउँछु भनेर भनेको। ताबेमास खान्छु, ताबे सासेमास खान लगाउँछु। त्यस्तै गरी अर्को दौसी छ मिमास हेर्छु। मिमास ग्रुप बी को दौसी हो यो, अपवाद केस हो। मिमास हेर्छु, मी सासेमास हेर्न लगाउँछु। मिमास मास हटाएर सासेमास थपेको हो, यसमा पनि मिमास हेर्छु, मी सासेमास हेर्न लगाउँछु। अब ग्रुप सीमा जाउँ। ग्रुप सी को दौसीलाई पनि मैले सी एकीमा लिएर गएको छु। ग्रुप सीमा छ किमास। किमास भनेको आउँछु। किमासलाई चाहिँ को सासेमास भनेको आउन लगाउँछु। किमास भनेको आउँछु, को सासेमास आउन लगाउँछु। त्यस्तै गरी अर्को छ सिमास। सिमास भनेको गर्छु। सिमासको चाहिँ सासेमास हुन्छ। सासेमास भनेको गर्न लगाउँछु। सिमास भनेको गर्छु, सासेमास भनेको गर्न लगाउँछु। ग्रुप ए को दौसीलाई, त्यसै गरी ग्रुप बी को दौसीलाई अनि ग्रुप सी को दौसीलाई चाहिँ मैले सी एकीमा लगेर तपाईहरुलाई देखाइसकेको छु। यहाँ मैले रेई पनि दिएको छु, रेई पनि हेर्नुहोला। यहाँ रेई छ।
वातासिवा कोदोमोनी होन ओ योमासेमास। वातासिवा कोदोमोनी होन ओ योमासेमास। योमासेमास। म बच्चालाई किताब पढ्न लगाउँछु भनेर भनेको हो।
वातासिवा कोदोमोनी होन ओ योमासेमास। योमासेमास। जस्तो योमिमासलाई चाहिँ मास हटाएर मिलाई मा बनाएर सेमास थपेको हो, योमासेमास। वातासिवा कोदोमोनी होन ओ योमासेमास। म बच्चालाई किताब पढ्न लगाउँछु भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ वातासिवा तोमोदाची नि कोनो ताबेमोनो ओ ताबे सासेमास। वातासिवा तोमोदाची नि कोनो ताबेमोनो ओ ताबे सासेमास। ताबे सासेमास। ताबेमास भनेको ग्रुप बी को फर्म हो। ताबेमास ग्रुप बीमा चाहिँ के छ भन्दाखेरि मास हटाएर सासेमास थप्नु पर्दछ, त्यही भएर ताबेमासमा चाहिँ ताबे सासेमास बनाएको हो। वातासिवा तोमोदाची नि कोनो ताबेमोनो ओ ताबे सासेमास भनेर भनेको हो। म साथीलाई यो खानेकुरा खान लगाउँछु भनेर भनेको हो। वातासिवा तोमोदाची नि कोनो ताबेमोनो ओ ताबे सासेमास। म साथीलाई यो खानेकुरा खान लगाउँछु भनेर भनेको हो। दाई योन्ज्यू हाचिकाको ग्रामर चाहिँ यति नै हो साथीहरू। अरू पनि यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।